72 साल वैशाख 12मा भूकम्प गए लगत्तै पीडितलाई वितरण गर्न नुवाकोट ल्याइएको राहत सामग्री थन्काएदेखि अहिलेसम्म अनुगमन र सही व्यवस्थापन नहुँदा गोदाममा नै कुहिएको हो। नुवाकोट उद्योग वाणिज्य सङ्घ प्रशिक्षण केन्द्र विदुर स्थित चिसो भुइँमा भण्डारण गरिएको चामल, दाल, बिस्कुट लगायतका खाद्यान्न सामग्री म्याद गुज्रिएर खान अयोग्य भएर गनाउन थालेको छ। 2.5 वर्षदेखि गोदामको चिसो भुइँमा थन्क्याएको त्रिपाल, टेन्ट, कम्बल लगायतका बन्दोबस्तीका सामग्री मुसाले खानेदेखि चिसोले मक्किएर प्रयोग गर्न नमिल्ने अवस्थामा पुगेका छन्। भूकम्पले आवास गुमाएको र पहिरोले बस्ती बगाएका विस्थापित परिवार र पहिरो, आगलागी लगायतका विपदबाट पीडित भएकाहरू खाद्यान्नको अभाव र बासको लागि त्रिपाल समेत नपाइरहेको अवस्थामा उनीहरूको लागि वितरण गर्न ल्याएको राहत सामग्री कुहिएर प्रयोगविहीन भएको हो। पीडितलाई राहत उपलब्ध गराउनुको सट्टा राहत सामग्री कुहाएर प्रयोगविहीन बनाउनुमा सरकारी संयन्त्रको लापरवाही भएको यहाँका स्थानीय सरकारवालाहरूले बताएका छन्। पीडितलाई वितरण गर्न जिल्ला ल्याएको सरकारी र संस्थाको राहत सामग्रीको सदुपयोग गर्न सम्बन्धित पक्षले गरेको व्यवस्थाप्रति सरकारवालाहरूले राज्य संयन्त्र असक्षम भएको टिप्पणी गरेका छन्।
डिडिआरसी र गैर सरकारी संस्थाहरूको चाहिँ लापरवाहीले गर्दा यो अवस्था आएको हो।
सम्बन्धी निकायमा पहुँचमा जुन पाउनुपर्ने व्यक्तिहरूलाई नदिनुको कारण यिनीहरूले चाहिँ आफ्नो नाताभित्र अथवा आफ्नो मान्छेभित्रमा चाहिँ पुर्याउन चाहिँ राखिएको पनि जस्तो लाग्छ मलाई।
जुन भूकम्प पीडितको लागि लिएर आएको सामानहरू या भनौँ न बन्दोबस्तीको सामानहरू कुनै पनि चिजहरू आफ्नो आफ्नो गोदाममा चाहिँ डम्पिङ गरेर कुहाएर राखेको कारण चाहिँ सरकारको नीति गतिलो नभएकोले जस्तो लाग्छ मलाई चाहिँ।
एउटा समिति डिडिआरसी भनेर एउटा समिति गठन गरेको छ र तिनीहरूले चाहिँ ती सामानहरू चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने त्यो समस्या किन नपुग्यो भने यिनीहरूको चाहिँ आफ्नो चाहिँ भागभन्दाको आधारले चाहिँ गर्दाखेरि चाहिँ यो जुन पीडित समस्या चाहिँ नपुगे जस्तो लाग्छ।
खाद्यान्न तथा बन्दोबस्तीको सामग्री प्रयोगविहीन अवस्थामा पुगेको जानकारी पाए पनि नुवाकोट प्रशासन तथा जिल्ला दैवी प्रकोप उद्धार समितिले व्यवस्था गर्दै आएको छ। वैशाख 12 को भूकम्पपछि जिल्लाका भूकम्प पीडितलाई वितरण गर्न ल्याएको खाद्यान्न र बन्दोबस्तीको सामग्री जेठ पहिलो साता भण्डारण गरेदेखि अहिलेसम्म अनुगमन तथा वितरण नहुँदा प्रयोगविहीन अवस्थामा पुगेको हो। गोदाममा रहेका राहत सामग्री आपतकालीन अवस्थाको लागि भण्डारण गरिएकाले व्यवस्थापन पनि क्रमशः हुँदै जाने प्रशासनको भनाइ छ।
त्यो दैवी प्रकोपको आपतकालीन अवस्थाको लागि हामीले त्यसलाई व्यवस्थापनको लागि हामीले स्टक गरेर राखेको हो। तत्काल प्रहरीबाट मुचुल्का र गाउँपालिकाबाट सिफारिस भई आएपछि हामीले पीडित परिवारलाई तत्काल त्यहाँ भएका सामानहरू हामी दिन्छौँ र त्यसको अझ त्यसमा के कति सामानहरू छन् त्यसलाई हामीले सर्टिङ गरेर उ गरेर व्यवस्थित गर्ने हामीले चाहिँ प्रयत्न गर्छौँ।
गोदाममा प्रयोगविहीन हुन पुगेको खाद्य र गैर खाद्य सामग्रीको एकिन विवरण नभए पनि करिब 1 करोड रुपियाँको भएको हुन सक्ने अनुमान छ। भूकम्पको कारण घरबार विहीन भएका र भूकम्पको कम्पनले पहाडहरू बग्न थालेपछि विस्थापित भएका पीडितहरू खाद्यान्नको अभाव र अस्थायी टहरामा कष्टपूर्ण जीवन बिताउँदै आए पनि सरकारी राहत भने प्रयोगविहीन बनाउनुले पीडितको समेत मन कुँडिएको छ। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि न्यौपानेको रिपोर्ट।